धेरै चुनौती थियो। अब कति सङ्घर्ष काटेर पो गरेँ, अब त्यो त मलाई नै थाहा छ। सङ्घर्ष भन्ने यस्तै हो त, एउटा एक्लो महिला भइयो। मोबाइलमा हेरेँ, मोबाइलमा हेर्दाखेरि जे होला होला भनेर यही ड्रागन फ्रुटको उमा लाग्यो।
यो ठाउँमा कोही कसैले नगरेको यो व्यवसाय गर्दाखेरि यो महिलाले के गरेको भन्ने खालको त्यस्तो चुनौती खेप्नुपर्ने अवस्था आयो कि आएन?
आयो, त्यो त कति आयो, कति मान्छे हाँसे, यसले के गर्यो होला यस्तो, यो डुब्यो भने, कतिले के के भने, तर मैले कसैको कुरा पनि सुनेन। अब अहिले त धेरै आनन्द छ नि। श्रीमान साथमा भए त योभन्दा अझ म कति माथि जान्थेँ होला, साथ दिने मान्छे भइदिएको भए त भन्ने त लागिरहन्छ।
नमस्कार, म कृष्ण शर्मा। आज हामी सुर्खेत जिल्लाको बराहताल गाउँपालिका वडा नम्बर 4 साँझघाटमा आइपुगेका छौँ। यहाँ एकजना सङ्घर्षशील महिला उद्यमी नारीको सङ्घर्ष, सफलता र सम्भावनाका विषयमा कुराकानी गर्दैछौँ। खास गरी नेपालको सन्दर्भमा त्यसमध्येको पनि कर्णाली प्रदेशमा महिलाहरू उद्यमशीलताका हिसाबले पछाडि छन् भन्ने एक खालको भाष्य सिर्जना भइरहेका बेला सुर्खेतको बराहताल गाउँपालिकाको यस साँझघाटमा रहेर कृषि क्षेत्रबाट मनग्गे आम्दानी गर्नुभएका सफल उद्यमी शान्ति गुरुङसँग कुराकानी गर्दैछौँ। शान्ति गुरुङका सफलताका कथाहरू तपाईँसँग पस्किने जमर्को बीचमा स्वागत गरौँ। शान्तिजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँलाई महिला उद्यमीका रूपमा धेरै मान्छेले चिनेको हामीले पायौँ होइन? अनि तपाईँका सङ्घर्ष र सफलताका कुराहरू, केही कुराहरू हामीलाई थाहा भए पनि विस्तृत रूपमा तपाईँबाटै सुन्नेछौँ। तपाईँको यो यात्राका बारेमा सुरुवात गरिदिनुहोस् न। तपाईँले कहिलेदेखि यो व्यवसायमा लाग्नुभयो होइन, सुरुवाती चरणहरू सम्झिनुहोस् न।
अब यो व्यवसाय अब मैले 79 फागुनबाट लागेँ।
हजुर
अब सङ्घर्ष भन्ने यस्तै हो त, एउटा एक्लो महिला भइयो। एक्लो महिला हुँदाखेरि अब यस्तै खेतीपाती गर्न मलाई साह्रै दुःख भयो।
हजुर।
त्यहाँबाट यो मोबाइलमा हेरेँ, मोबाइलमा हेर्दाखेरि जे होला होला भनेर यही ड्रागन फ्रुटको उमा लाग्यो।
सूचना प्रविधिको प्रयोग गरेर जुन ड्रागन फ्रुटको सफलताको बारेमा थाहा पाउनुभयो होइन, त्यसपछि अभ्यास गर्नुभयो।
हजुर हजुर हजुर, त्यसपछि अभ्यास गरेँ।
भनेको तपाईँले आफैले भन्नुभयो एकल महिला पनि होइन, उमेरले कति वर्ष पुग्नुभयो हजुर?
हजुर, एकल महिला। उमेरले अब अहिले त 45।
45 वर्ष।
हजुर,
तपाईँको श्रीमान नहुनु भएको कति वर्ष भयो?
11 वर्ष।
एक्लै सङ्घर्ष गरिरहनु भएको छ।
हजुर, एक्लै सङ्घर्ष गरेँ।
ड्रागन फ्रुट सँगसँगै अरू के के व्यवसायहरू छ?
अरू अब बङ्गुर छ, तरकारी खेतीहरू, स्ट्रबेरी अब भर्खर सुरु गर्दैछु, अरू त्यति नै हो।
हजुर हजुर। बजारको क्षेत्रभन्दा निकै टाढा होइन, एउटा चाहिँ दूरदराजकै क्षेत्र छ, अझै पनि विकास धेरै चाहिँ यहाँ आवश्यक छ। यस्तो ठाउँमा बसेर यो आधुनिक प्रविधिको चाहिँ व्यवसाय गर्दाखेरि त चुनौती होला।
चुनौती त भइगयो। पोहोर साल अब यो बाटो नहुँदाखेरि भसक्कै खेर गयो, बाटो नभएर। अब त्यही बेला फ्रुट पाकिदियो, गाडी बन्द भयो, आधै खेर गयो।
हजुर।
लगभग हजुर 1.5 लाख बराबर ड्रागन फालियो।
ड्रागन फ्रुट होइन, प्रति केजी कसरी बिक्री गर्नुहुन्थ्यो?
प्रति मूल्यको हिसाब 300 रुपियाँ।
मूल्यका हिसाबले कति थियो केजी थियो होइन?
हजुर,
अब यहाँ बिक्री गर्न पनि निकै चुनौती छ।
चुनौती नै छ बिक्री गर्न।
बिक्री गर्न सक्नु भएको छ कि छैन त?
अहिले त अब भइरहेछ के अरे, पछाडि अब कस्तो चुनौती आउने।
हजुर, यहीँ गाउँमा नै बिक्री हुन्छ कि बाहिर लैजानु?
गाउँमा त नै, वीरेन्द्रनगरै लग्नुपर्छ।
ए, उपत्यकामा पुर्याउनु पर्यो होइन?
हजुर, भाडा त महँगो छ।
भाडा पनि महँगो छ। पहिला त्यसो सामाजिक सञ्जालबाट सूचना पाएपछि सुरु गर्नुभयो।
हजुर,
कतिको मात्रामा सुरु गर्नुभएको थियो सुरुवाती क्षणमा?
सुरुवातीमा 1400 बेर्ना लगाएको।
1400।
हजुर, पोल चाहिँ 350 त्यति हो।
ए,
अब बिउ चाहिँ मैले त्यही मोबाइलबाटै सुनसरीदेखि मगाएँ, मोबाइलकै भरमा।
सुनसरीदेखि फोन गर्नुभयो अनि मान्छे पुर्याइदिए यहाँ?
हजुर हजुर, फोन गरेर हजुर गाडीमा हालेर पुर्याइदिएँ।
ए, यता पनि पाइन्थ्यो कि?
यतातिर अब विश्वास लागेको उतै यतातिर एउटा संस्था आयो, संस्था आउँदाखेरि विश्वास गरेँ, संस्थालाई पनि दिएँ एडभान्स 50,000।
ए
त्यो संस्थाले खतम बिउ ल्याइदियो।
हजुर।
ल्याउनु त ल्याएकै हो, महँगो पनि 300 भने एउटालाई। अनि फिर्ता गरेँ, त्यो पैसा अहिलेसम्म गयो।
ए, संस्थाले ल्याएको बेर्नाले काम गरेन होइन, उत्पादन दिएन।
उत्पादन भन्दा हजुर हजुर,
सुनसरीबाट जुन आफ्नो प्रयासबाट ल्याउनु भयो त्यसले चाहिँ अहिले दिइरहेछ। अहिले चाहिँ कतिवटा यो ड्रागन फ्रुटको बिरुवा छ तपाईँसँग?
बिरुवा त अहिले धेरै होला, कति 600 लगभग पोल छ। 600 पोलमा अब प्रति बुट्टाको 4वटा लाइन्छ पोलको।
ए, भनेको धेरै छ।
हजुर, धेरै नै छ अहिले त।
अब तपाईँलाई सुरुमा यो ठाउँमा कोही कसैले नगरेको यो व्यवसाय गर्दाखेरि यो महिलाले के गरेको भन्ने खालको त्यस्तो चुनौती खेप्नुपर्ने अवस्था आयो कि आएन?
आयो त्यो त कति आयो, कति मान्छे हाँसे, यसले के गर्यो होला यस्तो, यो डुब्यो भने, कतिले के के भने, तर मैले कसैको कुरा पनि सुनेन।
म सफल हुन्छु भन्ने तपाईँसँग दृढ सङ्कल्प थियो होइन त?
सफल भए पनि हुम्ला, नभए पनि नहुम्ला भने मैले कसैको कुरा नसुनेरै लागेँ।
अब तपाईँको र मेरो यो कुराकानी सुनिरहँदा तपाईँ जस्तै होइन, भनौँ न एक किसिमले आर्थिक रूपले पारिवारिक सहयोगका हिसाबले पछाडि परेका महिलाहरूलाई यो सम्भव छ भनेर कसरी विश्वास दिलाउने गर्न सकिन्छ भन्ने आधार के छ? हजुर, अहिले तपाईँहरू सक्नुहुन्छ भनेर विश्वस्त
अहिले त छ, सक्नुहुन्छ, मैले भन्छु सबैलाई गर्नुहोस्, तपाईँहरूले जसरी पनि सक्नुहुन्छ।
के चाहिँदो रहेछ त्यसरी चाहिँ सफल हुनका लागि?
त्यो अब अलिकति मिहिनेत पनि चाहियो, अलिकति पैसो पनि चाहियो, सबैभन्दा सुरुमा पैसो चाहियो।
सुरुमा त पैसा पनि चाहियो होइन? कति लगानी गर्नुभएको थियो यसो
लगानी मेरो भयो होला 7 लाख जति सुरुवातमा।
सुरुवातमा? त्यत्रो पैसा कहाँबाट जोहो गर्नुभयो कि बचत थियो आफ्नो?
अब यस अलिअलि बचत पनि थियो।
हजुर।
अब धेरै जस्तो लगभग 3 लाखको काम त म एउटैले गरेँ, नत्र त बचतले कहाँ सक्नु।
अहिले तपाईँले जे जे व्यवसाय गर्नु भएको छ, जस्तो बङ्गुर पाल्नु पनि सँगै छ होइन, भैँसी पनि पाल्नु भएको छ, सामान्य व्यापार खुद्रा व्यापार पनि छ, अनि सँगसँगै तरकारी खेतीहरू, धेरै कुराको यो चाहिँ संयोजनबाट एक खालको व्यवसाय अगाडि बढाइरहँदा त्यसो विगतका दिनहरूलाई सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ आज र हिजोलाई सम्झिँदाखेरि?
हजुर, अहिले त आनन्द लाग्छ नि।
हिजो चुनौती थियो जीवन।
हिजो चुनौती थियो, जीवन त धेरै चुनौती थियो। अब कति सङ्घर्ष काटेर पो गरेँ, अब त्यो त मलाई नै थाहा छ।
हजुर।
अब अहिले त धेरै आनन्द छ नि।
अहिले जुन व्यवसायबाट तपाईँलाई आम्दानी भइरहेछ नि, यसले सन्तुष्टि दिएछ कि अझै पनि सन्तुष्ट?
हजुर, एकदम सन्तुष्टि छु अहिले त।
कहिलेकाहीँ आफू यति सफल भइरहँदा होइन, आफ्नो श्रीमान जीवनसाथी पनि सँगै भइदिएको भए होइन, योभन्दा थप गर्न सकिन्थ्यो अर्थात् सकिन्थेन भन्ने केही स्मरण गर्नुहुन्छ,
त्यो त हुन्छ, अब श्रीमान साथमा भए त योभन्दा अझ म कति माथि जान्थेँ होला, साथ दिने मान्छे भइदिएको भए त भन्ने त लागिरहन्छ।
सम्झिनुहुन्छ होइन?
सम्झिन्छु।
यो कुराकानी सुनेपछि उहाँको श्रीमान खास कहाँ हुनुहुन्छ, के भएको भन्ने कुरा चाहिँ उहाँहरूलाई, हाम्रो श्रोतालाई पनि बताउनु पर्ने होला होइन, उहाँहरूलाई जान्ने इच्छा होला के कारणले श्रीमान गुमाउनु पर्यो।
अब पहिला अब त्यस्तै हो, अब इन्डिया जाने काम थियो अरे, अब उता अब दुःख त हो, त्यसमा अब दुर्घटना भयो, भएपछि अब कोही दिन अब दुःख बेसरी काट्यो, काट्दा काट्दा लाग्यो।
हजुर।
अब दुःखैले गरेको व्यापार हो यो मेरो, यो के अरे।
भनेको सवारी दुर्घटनामा निधन भएको है।
हजुर, सवारी दुर्घटनामा।
त्यसपछि कसरी सम्हालिनु भयो त यो व्यवसायमा लाग्नुभयो? अझ तपाईँ त झन् कठोर भएर होइन, थप साहसी भएर अगाडि बढेको जस्तो पाइयो।
हजुर,
कसरी एउटा महिलाले त्यो हिम्मत, त्यो साहसलाई सँगाल्न सक्दो रहेछ?
अब तिनवटा छोरीहरू छन्, अब म एउटा विरह भएर हिँडेर तिनटालाई बिचल्ली पार्नु त भएन नि भनेर सम्हालियो अब जसरी भए पनि।
छोरीहरूको साथ कस्तो पाउनु भएको छ?
अहिले छोरीहरूको साथ राम्रै पाएको छु।
छोरीहरू विवाहित हुनुभयो, बिहा पनि गर्नुभयो कि?
जेठी छोरीको विवाह भएको अरे, अहिले अब ज्वाइँ पनि घरमै हुनुहुन्छ, राम्रै साथ दिनुभएको छ।
हजुर।
अहिले त म आनन्द छु, खुसी छु।
नेपाली समाजमा एउटा छोरा बिनाको परिवारलाई होइन दिने मूल्य कम हुन्छ होइन त? तपाईँले त्यस्तो समाजबाट त्यस्तो खालको प्रतिक्रिया भोग्नु पर्यो कि परेन?
अझै त त्यस्तो त भोगेको छैन, नै भने अझै पाएको छैन।
समाजले त्यस्तो खालको भने पाउनु भएको छैन होइन? छोरीहरूको अध्ययन पनि होला होइन, अहिले यो अब सबैले पढाउनु पर्ने खालको माहौल छ, राम्रै शिक्षा दीक्षा दिनुपर्छ भन्ने अभ्यास सबैको रहन्छ।
हजुर हजुर,
पढाइ लेखाइ के कस्तो छ?
पढाइहरू ठिकै छ। अब एउटा छोरी अब ब्याचलर कटाएर बसेको, एउटा अब फेरि पढ्दैछ, त्यो आइततिर लागिरहेछ, अर्को पनि पढ्दैछ, ठिकै छ।
एउटा महिलाले यति धेरै सङ्घर्ष गरिरहँदा समाजमा अहिले विभिन्न सङ्घ संस्था, सरकार होइन, तिनै तहका सरकारहरू छन्, हामीले कृषि क्षेत्रमा पनि ठुलो ठुलो लगानी गरेका छौँ भनेर दाबी गर्छन्, त्यस्तो सहायता पाउनु भएको छ, त्यस्तो छ कि छैन?
अब त्यस्तो खासै पाएको छैन। अब त्यति म लाटो पनि परेँ, अब धाउन पनि सकेन, त्यति सुविधा अब अहिले यही सोलर पाइएछ के अरे, पानी त अब आएको छैन, त्यही पनि पाइएछ संस्थाबाट, यही हो।
हामी भेरी किनारमा छौँ, छेउतिर भेरी बगिरहेको छ, माथिका क्षेत्रहरू अत्यन्तै सुक्खा छन्, जर्जर छन्, खडेरीको मौसम पनि हो, तर यहाँ चाहिँ सहयोगको खाँचो छ, सङ्घ संस्थाहरूले सरकारले हेर्नुपर्ने क्षेत्र पनि हो। यस हिसाबले यो चाहिँ सोलर लिफ्ट प्रणाली होइन, जुन सहायता यो पर्याप्त छ कि अझै केही आवश्यक हो?
हजुर, आवश्यक त छ अझै। अब यसमा ब्याट्री भइदिएको भए झन् जति बेला पनि चलाउन सकिने थियो।
हजुर।
अब ब्याट्री नै छैन, घाम नभएपछि कामै छैन, पानी तान्दैन।
आवश्यक त छ अझै।
अब सरकारले वा स्थानीय निकायले, सङ्घ संस्थाले तपाईँका लागि के गरिदिएको भए तपाईँको व्यवसाय अझै विस्तार हुन सक्थ्यो, तपाईँले भने जस्तो आम्दानी लिन सक्नुहुन्थ्यो जस्तो लाग्छ?
अब सबभन्दा अब बजार व्यवस्था भइदिएको भए, अब पानीकै हो त्यो सबै गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
हजुर,
सबभन्दा अहिले त बजारकै लागिरहेछ के मलाई।
बजारको चिन्ता छ होइन त?
हजुर, बजारको।
सङ्घर्षका बावजुद तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। अब आगामी उद्देश्य र योजनाहरू के छन्?
अबको योजना यही ड्रागन छ, अब स्ट्रबेरी छ, अरू त के भन्ने र अब।
हजुर, अब किनिदिनु पर्यो होइन, चाहनुहुने होइन, त्यसको खोजीमा रहनुहुनेले।
किनिदिनु पर्यो। सबभन्दा राम्रो अब बजार व्यवस्थापन हुनु पर्यो, खपत हुनु पर्यो।
हजुर,
अब चिन्ता त छ नि अझै, खपत पो नहुने कि अब बढ्दैछ भन्ने चिन्ता त छ, चुनौती त छ अझै।
चुनौतीका बावजुद पनि अझै केही आशा पनि छ होइन त?
हजुर, आशा पनि छ, चुनौती पनि छ।
तपाईँ र मेरो यो कुराकानी हेरेर बस्नुभएका आम महिला दिदीबहिनीहरूलाई, उद्यमीहरूलाई यहाँको सन्देश के छ, के भन्नुहुन्छ?
दिदी बहिनी महिलाहरूलाई अब गरम गरेपछि के हुँदो रहेन र, गरम नै भन्ने सन्देश दिन्छु मैले।
कतिपयले त उहाँको श्रीमान भएको भए अर्थात् परिवारले कतै चाहिँ हुन्न कि क्या हो भन्ने अवरोध गर्ने खालको भए त सक्नुहुन्थेन होला, सायद उहाँले एकल निर्णय लिन सक्ने वातावरण भएकाले यो सफलता हो कि भन्नु होला, त्यस्तो हो कि?
हजुर, त्यही नै।
त्यस्तो पनि हो होइन?
हजुर,
यदि आफ्नै निर्णयमा केही गर्ने मान्छेले प्रयास गर्यो भने सम्भव छ।
सम्भव छ, आफै एक्लै निर्णयमा सम्भव हुँदो रहेछ भन्ने लाग्यो।
अब तपाईँले यो मार्केटको जुन चिन्ता गर्नुभएको छ नि, यसका लागि कसैले तपाईँको ठाउँसम्म आएर यो ड्रागन फ्रुट जुन स्ट्रबेरी लगायतका उत्पादनहरू छ यो किन्नु पर्यो, त्यहाँ पुग्नु पर्यो, बिउ बेर्ना भनेर चाहनुभयो भने त्यो पाउनुहुन्छ त?
हजुर, पाउँछ, बिक्री गर्छु।
बिक्री गर्नुहुन्छ होइन त? टाढाको मान्छेले तपाईँसँग सम्पर्क गरेर होइन खरिद गर्न चाहेको खण्डमा कसरी पत्ता लाउने? जस्तो तपाईँले सुनसरीमा युट्युब हेरेर पत्ता लाउनु भएको थियो नि, त्यस्तो केही उपाय छ, गर्नुभएको छ?
त्यही ड्रागन फ्रुटकोमा छ के अरे फेसबुक पेज।
के फेसबुक पेज बनाउनु भएको छ?
हजुर, शान्ति ड्रागन।
ए, के नामको छ? ए, शान्ति ड्रागन फ्रुट भनेर सर्च गर्यो भने आउँछ।
हजुर, शान्ति। हजुर,
तपाईँको यो सङ्घर्ष सफलतामा अझै जाओस् होइन, तपाईँ सफल हुनुहोस्।
हस्।
तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।